लास्टमा चाहिने नै रहेछ।
लागेको फेरि चाहिन्छ चाहिन्छ कि म अर्को जन्ममा केटा भएर जन्मियो कि साँच्ची भनेको। मेरै साथीले मेरै बोयफ्रेन्ड उडाइदिएर हो क्या।
ए।
केटाहरूसँग बोल्ने हो, अनि त्यसपछि ए के अरे तिम्रो कोही केटी साथी छ भने मिलाइदेऊ न, मलाई त सक्दैन कसैले पटाउन होइन।
हो। भनेपछि त कोही केटी साथी भए मिलाइदेऊ, नत्र आफै मिल त भन्दैन नि।
आफै मिल त भन्छन्, आफै मिल पनि भन्छन्। अहिले पनि जान लाग्यो केटा बेस्ट फ्रेन्डलाई नै भेट्न जान लाग्यो हो।
ए। त्यसो भए तपाईँलाई धेरै धेरै स्वागत छ मेरो भ्लगमा।
मेरो नम्बर छँदैछ, पठाइदिनु न तपाईँको छोराले साह्रै भन्नु।
अफरै अफर रह त तपाईँलाई त अनि।
ट्याटु हान्दिन्छु भन्छ, लेन्स लगाउन मन लागेको थियो भने
हैट। साथीसँग
त्यसपछि थाहा छ कस्तो दामी छ।
हो र?
पैसा कमाएर नकमाएर मात्रै हो कि, पैसा भएको भए त सबैलाई दिँदै हिँड्थ्यो होला साँच्ची के भने।
अनि किन छोड्नु भएको र जब चाहिँ?
मेरो बाहिर ट्राई भइरहेको कि त्यही भएर।
ए, कुन देश हो?
दुबई, दुबई,
हजुर? ए, त्यो भएको भएर।
दुबई ट्राई भइरहेको हो, सबै आफूले गर्नु परिरहेछ, फ्यामिलीबाट केही हेल्प छैन। अनि त्यही भएर पनि नत्र त म पनि कहाँ त्यस्तो लोभ गर्ने मान्छे हो त। फेरि म पनि त्यो सङ्गत पनि फेरि लोभी मान्छेको राख्दिनँ नि फेरि। म आफू जस्तो छ मलाई त्यस्तै साथी चाहिन्छ।
हो र? अनि कमायो भने तपाईँ नि अरूलाई नि इन्ड्राइभ बुक गरिदिनुहुन्छ कि क्या?
उनीहरूले पनि मलाई खर्च गर्न त्यो हिचकिच नगरोस्, म पनि उनीहरूलाई खर्च गर्न हिचकिच गर्दिनँ। त्यही हो, साथी पनि त्यस्तै चाहिन्छ।
ए,
अलिकति आज 50 रुपियाँ लिएन भन्दाखेरि ए छैन भन्ने भयो भने त भइ चाहिँदैन त, जा तेरै बाटो लाग भन्ने हो।
हो र?
आफू पनि त्यस्तो छैन, अरू पनि त्यस्तो बनाउँदिनँ म त।
ए, रमाइलो मान्छे हुनुहुँदो रहेछ तपाईँ।
हो कि साँच्ची भनेको। अब होइन, अब मबाट चाहिँ जति चाहियो उनीहरूलाई हेल्प चाहियो नि होइन, म पैसाले नभए पनि अरूबाट भन्ने मात्रै रहेछ भने।
अँ, हो र? लास्टमा चाहिने नै रहेछ।
लागेको फेरि चाहिन्छ चाहिन्छ कि कोही भएन भने साँच्ची भन्नु होला, मेरो केटी साथी कोही पनि छैन।
ए, सबै केटा हो?
म केटीहरू कस्तो स्वार्थी हुन्छ, कस्तो छुच्ची हुन्छ, लोभी हुन्छ।
हो र?
म केटी, म अर्को जन्ममा केटा भएर जन्मियो कि साँच्ची भनेको।
किन हो र त्यस्तो साह्रो?
यो होइन, यो केटी मान्छे कस्तो हुन्छ भने क्या, अब कस्तो मनै पर्दैन।
हो र?
केटी नै केटीको दुश्मन हो क्या।
त्यस्तो साह्रो?
मलाई चाहिँ मेन कुरा केटी देखेर रिस उठ्नुको कारण नै मेरै साथीले मेरै बोयफ्रेन्ड उडाइदिएर हो क्या।
ए, साथीले साथीकै बोयफ्रेन्ड उडाइदिएको? ए, अनि त्यो त दुवैजना उस्तै भइहाल्यो नि। अनि के अरे बोयफ्रेन्ड पनि त्यस्तै भइहाल्यो नि।
होइन नि, अब त्यो जाने चाहिँ त्यस्तै भयो, लाने चाहिँ कस्तो त भने।
साथीले साथ आफ्नै बोयफ्रेन्ड उडाइदिएको।
है भयो, चाहिँदैन मलाई त्यस्तो साथी हो साँच्ची कसम।
सकिगयो नि त त्यो।
मेरो केटी साथी होइन एउटा छ भने देखाउनु साँच्ची भनेको, के भने त्यही दिन सक्नु साँच्ची केटी साथी नै छैन मसित।
डेन्जर रहेछ तपाईँको साथी त्यसो भने त।
म त्यो फेसबुकहरूभरि पनि बोल्ने भने क्या, ला केटीहरूसँग बोल्ने हो। अनि त्यसपछि ए के अरे तिम्रो कोही केटी साथी छ भने मिलाइदेऊ न भन्यो भने, ल केटी साथी छैन, तिमी बोल्ने भए बोल, नबोल्ने भए जाऊ भनिदिने हो म त।
ए, अनि
अब मलाई त सक्दैन कसैले पटाउन होइन।
हो?
अनि म त त्यही भनेको, तिम्रो कोही केटी साथी छ भने के अरे भन न, मिलाइदेऊ न, तिम्रो बेस्ट फ्रेन्ड छ भने मिलाइदेऊ न, भइहाल्यो भने आफूसँग केटी नै बोल्दिनँ त कहाँबाट मिलाइदिनु, केटा भए चाहिँ मिलाइदिन्छु भनिदिन्छु म त।
ए, भनेपछि त कोही केटी साथी भए मिलाइदेऊ, नत्र आफै मिल त भन्दैन नि।
आफै मिल त भन्छन्, नभन्ने त छैनन्, अब आफै मिल पनि भन्छन्।
ए हो?
अहिले पनि जान लाग्यो केटा बेस्ट फ्रेन्डलाई नै भेट्न जान लाग्यो हो होइन।
ए ए
केटी त म बरु एक्लै भएर मर्नै पऱ्यो नि, खानु नभए नि म केटी भन्ने चिज त बनाउँदै बनाउँछु,
किन त्यस्तो साह्रो?
बनाउँदै बनाउँछु भाइ। कस्तो नमजाले फसाएको छ, कस्तो नमजा, कस्तो स्वार्थी छ है।
आम्मा, हो र?
के भन्नु यार, म केटी हो त्यही पनि केटी भएर केटी नै गलत, केटीको दुश्मन केटी नै हो क्या, त्यही हो कि
हो र? ए, डेन्जर हुनुहुँदो रहेछ तपाईँ त अनि।
साँच्ची भनेको हो कि है। अब होइन केटीहरू पनि होइन, अब थानको केटीहरू कस्तो जङ्की जङ्की हुन्छ होइन।
अँ
अनि के भन्छ अरे उनीहरूलाई होइन, अब केही यताउता परेको छ भने अनि ओइ ला आज जस्तो भयो आइदिन भन्छन् होइन।
अँ
अनि जब अब काम अब भन्ने नै हो भने होइन, कहिलेकाहीँ 10-20 रुपियाँ ट्रान्सफर हानिदियो भन्यो भने त्यो मान्छेलाई मैले हजारौँ हेरेछ भने त्यो मान्छेले 20-30 रुपियाँ दिन सक्दैन भने त्यो केटी के काम चाहिँदैन बरु होइन।
आमा।
कुनै बेला त 5-10 रुपियाँ पनि ठुलो हुन्छ नि होइन।
अँ।
अब अहिले भन्ने नै हो भने पहिला मैले काम गर्दा म 1000 2000 त तिनीहरूले माग्यो भने यत्तिकै दिने मान्छे थिएँ है। अब अहिले अब त्यही 1000 2000 मसँग भयो भने नै त्यसले नै मलाई एक हप्ता पुग्छ भन्ने लाग्छ होइन।
हजुर।
अनि त्यस्तो थिएँ म त्यतिखेर। म्याम बोलीहरू जाऊ मसँग काम छैन भनेपछि त बोल्नै छोडेँ भयो, चाहिँदैन त्यो केटी त चाहिँदै चाहिँदैन मलाई। अर्को जन्ममा म पनि केटा मान्छे भएर जन्म।
केटीले त्यस्तो के अरे पुरा घात गर्दै क्या हो तपाईँलाई?
साँच्ची हो म त है। यो के भन्छ अरे केटा मान्छेहरूलाई होइन फेसबुकमा कतिजना बोल्न आउँछन् होइन, अनि ल हेर सिधा कुरा साथी बन्छौ भने राम्रोसँग साथी बनेर बस, नबोल्ने भए मलाई ब्लक गरेर साइड लाग्दा हुन्छ भनिदिन्छु म त, त्यो डाइरेक्टै भनिदिन्छु म त।
ए हो।
फेरि म यस्तो फ्रेङ्कली छु होइन, फ्रेङ्कनेस गरेर बोल्छु है जोसित पनि। अब मैले न तपाईँलाई चिनेको न के छ, फेरि पतङ तङ बोलिदिने खालको मान्छे हो होइन।
हो।
अनि फेरि त्यो मान्छे होइन के हिसाबले बोलिरहेछ के नजरले बोलिरहेछ त्यो म ठ्याक्क थाहा पाइदिन्छु नि छोरा मान्छेले।
हो र?
अनि छोरी मान्छेले बोल्न चाहिँ यसलाई के काम पर्नु रे, यसले मलाई सम्झे जस्तो लाग्छ क्या, नत्र यसले मलाई पक्कै नि सम्झिँदैन भन्ने हो भने होइन। सुरु सुरुमा यो लकडाउनको बेलामा होइन मलाई यति केटी साथी थियो, यति केटी साथी थियो नि होइन, तिनीहरूलाई मैले बोयफ्रेन्ड खोजिदिनु पर्थ्यो कि।
हजुर। ए उल्टो।
अनि अहिले त होइन यति केटा साथी छ कि होइन, ओइ तेरो साथी गर्लफ्रेन्ड मिलाइदिएन मलाई भन्यो भने पनि होइन, एउटा केटी छैन भने फ्रेन्ड लिस्टमा पनि खोज्यो भने भए त्यही 3-4 जना दिदी बहिनी होला होइन, भए त्यही फुपूहरू होला होइन, तर यो साथीहरू चाहिँ छैन ल।
हजुर। अँ। हो।
साँच्ची हो,
खतरा हुनुहुँदो रहेछ त्यसो भए तपाईँ।
स्वार्थी छ दुनियाँ, स्वार्थी छ। स्वार्थ बिना कसैले पनि बोलाउँदैन, कसैले पनि बोल्दैन, साथमै हुँदैन कि। अब म बाहिर जाउँ न अनि त्यो केटीहरू मसँग बोल्न आएन भने त अब मेरो कान पनि काटेर फ्याँकिदिनु। जानु न, म बाहिर गएको मेरो फोटो मात्रै पब्लिक होस् न, तिनीहरूको हात आज अथवा आँखाले तिनीहरूको आँखाले देखोस् त म बाहिर गएको। ओए तँ त बाहिर पुगेछिस् नि यार, के छ हालखबर यार, तँ त पुरा पैसा कमाउने भएछस्, अलिअलि हामीलाई पनि गर्छ। त्यही हो क्या केटी मान्छे भनेको।
ए।
तर म त त्यस्तो छुइनँ है, मैले जति गर्न सक्छु नि त्यत्तिको हिसाबले मात्रै उनीहरूसँग एक्सपेक्ट गर्छु कि। अब यदि होइन उनीहरूले मलाई मभन्दा हाई गरेछ भने म त्यो एक्सेप्ट नै गर्न सक्दिनँ क्या। यस्तो हुन्छ छोरी मान्छे भएपछि त्यस्तो गर्नुपर्छ के भन्छ अरे, पाए जति सबै लुटौँ खाउँ बसौँ डुलौँ भन्ने खालको भयो भने त बा दुःख पाउँछ पो, सबैको नेट चल्छ हौ यहाँ।
हो। खतरा सोचाइ रहेछ तपाईँको त्यसो भए।
हजुर
खतरा सोचाइ रहेछ तपाईँको भनेको।
ल हो, मलाई होइन मैले अरूलाई जतिको हेर्न सक्छु उसले पनि मलाई त्यत्तिकै एक्सपेक्ट गर्छु कि, त्योभन्दा धेरै त म गर्दिनँ, किनभने आफ्नो पनि औकात त्यतिसम्मकै हुन्छ। अब त्यत्तिकै सोच राख्ने हो कि, त्योभन्दा धेरै सोच राखेर के काम।
हो। भनेपछि तपाईँ उता बस्नु भएको त त्यसो भए उता बसेदेखि यता आउनु भएको छैन क्या हो?
कता थानकोट बसेदेखि सरी आएको छैन नि।
हजुर। ए आज नै हो?
अँ म कतिचोटि भइरहेको थिएँ यसले बोलाएको बोलै गरिरहेको थिएँ होइन।
ए। हजुर।
अनि के अरे काम साम छैन अनि खालि पैसा छैन भन्दै थियो क्या मसँग। मैले आज त्यसलाई अहिले पनि पैसा छैन भनेको थिएँ, तर हजार गोजीमा 1000 2000 चाहिँ बोकेर आएको छु होइन, त्यसलाई पैसा
ए। सकेसम्म उसैलाई तिराउने विचार हो क्या हो?
त्यसो होइन, यसो हो कि सेभिङ गरे हो क्या। अब बाहिर जानु अझै पनि टाइम बाँकी छ नि त।
ए। अँ।
फेरि त्यही हो कि मेरो फ्यामिलीमा मैले 50 रुपियाँ माग्नु पऱ्यो भने पनि रोई रोई कराई कराई माग्नुपर्छ हेर्नु है। त्यही भएर यो कसैसँग पैसा माग्न नपरोस् भनेर हो।
ए ए
तर मैले त्यसलाई गर्दिनँ चाहिँ केही पनि गरिदेखाइनँ है। त्यो मसँग बेस्ट फ्रेन्ड भएको पनि मेरो त्यो फेसबुकमा स्याड स्याड पोस्ट देखेर यसो पक्कै नै ब्रेकअप भएर यो डिप्रेसनमा पुग्ने बेला भइसक्यो भनेर बोले हो होइन।
ए।
यसलाई कोटेश्वर आइपुग्यो होइन?
कोटेश्वर आइपुगेको छैन। अनि पठाउ भ्लग हेर्नुहुन्छ कि हुँदैन तपाईँले?
हेर्दिनँ नि।
हो र?
तपाईँ हो?
अनि मेरो त रेकर्ड भइरहेको हुन्छ फेरि। त्यसो भए तपाईँलाई धेरै धेरै स्वागत छ मेरो भ्लगमा।
आहा, के के पतङ
तपाईँले बोले पनि तपाईँको फेस नदेखाएपछि को बोल्यो को बोल्यो त?
टङ टङ बोले बाबी
लाज लाग्यो कि क्या हो? लाज लाग्यो क्या हो?
लागिहाल्छ नि, पढ्ने गरेर बोलिसकेपछि अनि अझ मेरो भ्लग हेर्नुहुन्छ कि हुँदैन अरे।
सुरुमै अनि भनेर भन्यो भने त ए नगर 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 भनिहाल्छ नि।
के कस्तो लाज लाग्छ क्या त्यो, अब जसले पनि देख्यो नि होइन, फ्यामिलीमा कसरी देख्यो भयो नि, अनि कति बोलेको नचिने मान्छेसँग पनि भन्छ नि त त्यो।
त्यस्तो देख्नुलाई त भाइरल हुनु पऱ्यो नि, 5 लाख 6 लाख मिलियन भ्युज जानु पऱ्यो नि। युट्युबमा त मिलियन भ्युज गयो नि देख्दैन होइन, फेसबुक पेजहरूमा अथवा टिकटकमा पऱ्यो भने चाहिँ देख्ने हो। युट्युबमा त मिलियन कसले चाहिँ हेर्छ भनेको।
मेरो नम्बर छँदैछ, पठाइदिनु न तपाईँको भ्लग हेर्छ अरे म चाहिँ नहाल्नु, म भएको चाहिँ मलाई मात्रै पठाइदिनु ल।
ए भइहाल्छ नि।
ए के कस्तो टिकटक होइन अब भाइ, कसैले आएर त्यो मैले तिम्रो टिकटक देखेको थिएँ भन्यो भने कस्तो लाज लाग्छ मलाई।
हो र?
हो क्या?
टिकटकमा बनाउनुहुन्छ कि हुन्न? टिकटक बनाउनुहुन्छ कि हुन्न?
बनाउँछु नि म टिकटकमा, कति भाइरल छु जहाँ छ।
हो र? मिलियन छ कि क्या हो तपाईँको?
त्यस्तो छैन, बल्ल बल्ल। होइन कि म फ्यामिलीमा होइन सबैभन्दा राम्रो भ्युज र राम्रो लाइक आउने भनेको मेरो मात्र क्या त्यो।
आमा, तपाईँ धेरै राम्री भएर होला। होला।
साँच्चै यस्तो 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 नराम्री छ मलाई जसले नि किन राम्री भन्छ हो त,
हो र? इन्द्रेणी होटल भनेको चाहिँ यतै जस्तो लागिरहेको थियो मलाई।
जसले पनि राम्री भन्छ किन हो?
तपाईँ राम्री नै हुनुहुन्छ होला त्यो भएको भएर।
छ्या, तपाईँ देख्नु भएको छैन म कस्तो छु?
खै मैले राम्रोसँग हेरेको छैन, म त ट्याक्क मान्छे उठाउने छोड्ने सक्यो।
यस्तो बोल्ने मान्छे हो भने तपाईँलाई कति रमाइलो लाग्छ होला है।
अँ, कुनै मान्छे त बोल्दै पैसै लाग्छ जस्तो भयो त म नबोली हिँड्ने। अनि
के भन्छ अरे हाले पनि यो म नदेखाउनु है मेरो
तपाईँलाई त खिचेकै छैन नि मैले।
म फेरि म त्यो म मेरो म पछाडिबाट देखेँ नि मेरो फ्यामिलीले मलाई चिन्छ।
तपाईँको देखिँदै देखिँदैन, तपाईँको देखिने खिचेकै छैन।
त्यो पुलिस स्टेसनबाट अलिक भित्र भनेको थियो कि
अँ, यो महादेव स्थान जाने बाटो भनेपछि
मलाई काम गर्ने ठाउँमै बोलाएर मलाई यस्तो अप्ठ्यारो हुन्छ अब।
किन र?
कस्तो अप्ठ्यारो।
काम गर्ने ठाउँमा बोलाउँदा के हुन्छ त, ट्याक्क बस्ने गफ गर्ने त्यही त हो नि।
ए चोकै निस्किनु खै खै ए मलाई यसले ट्याटु हान्दिन्छु भनिरहेको थियो।
ऊ यहाँ रहेछ, ऊ यहाँ माथि। ए आज अफरै अफर रह त तपाईँलाई त अनि।
होइन ट्याटु हानिदिन्छु भन्छ, लेन्स लगाउन मन लागेको थियो भने लेन्स।
हैट।